म चाहिँ आज तपाईहरुलाई ड्रागन सम्बन्धी केही टिप्स लिएर आएको छु। यो चाहिँ विशेष रहनेछ फुल्ने बेलामा। यो चाहिँ आज चैतको अन्तिम अन्तिम फुल्ने सिजनमा चाहिँ कटिङ विषयमा चाहिँ लिएर तपाईहरु बिचमा म केही कुराहरू लिएर आएको छु। ड्रागनको चाहिँ मेरो 5 वर्षको अनुभव छ, तपाईहरुलाई म बताउँदैछु। म ड्रागन सम्बन्धी त्यस्तो ज्ञाता पनि होइन, त्यो भएको कारणले गर्दाखेरि तपाईहरुलाई चाहिँ सक्दो टिप्स नयाँ रोप्नेहरूको लागि चाहिँ, किनकि ड्रागनको चाहिँ यति ठुलो बोटहरू भयो भने त सबै हाँगा डालाहरू राख्यो भने हामी मल पुर्याउन सक्दैनौँ पहिलो कुरो, होइन चाहिँ हावा हुन्डरीले पनि अनि होइन चाहिँ लतारेर चाहिँ पिलरै यस्तो भाँच्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुलाई मैले विशेष भिडियो लिएर आएको छु, किनकि एकदम काटछाटमा मिलाएर छरिटो बोट बनाउनु पर्ने हुन्छ र चाहिँ पहाडतिर अझै हुनेहरूले पहाडतिर रोप्नु यस्तो टुक्राहरू चाहिँ नछोड्नु होला। यो कुहिएर यहाँदेखि फङ्गिसाइड सर्न सुरु हुन्छ। यस्तो चाहिँ ऱ्याम ठ्याक्कैसँगले मिलाउनु पर्ने हुन्छ। अब चाहिँ यो फुल्ने सिजन भयो अनि हामीले चाहिँ एकदम काटछाट गरेर यसरी एकदमै ऱ्याम मिलाएर एकदमै खतरा बनाउनुपर्छ होइन।